औपचारिक रूपमा चाहिँ म छुट्टो रूपमा चाहिँ अगाडि बढाउन चाहन्छु। यो पत्रकार सम्मेलन यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीका सदस्य अध्यक्ष कमरेड दीपक निरौलालाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा काठमाडौँ जिल्ला इन्चार्ज कमरेड आनन्द पोखरेललाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी पोलिट ब्युरो सदस्य कमरेड रामेश्वर फुयाज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य कमरेड नारायण सिलवालज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य शर्मिला कार्की, सरिता नेउपाने र रूपनारायण श्रेष्ठज्यूलाई पनि मैले एक मुष्ट रूपमा आसन गर्नको लागि मैले हार्दिक अनुरोध गर्छु। र जिल्ला सचिव राजेश शाक्यज्यू, उपसचिव बिन्दु महर्जनज्यू, जिल्ला कमिटीका अन्य पदाधिकारी हुनुहुन्छ भने पनि नगरका अध्यक्ष पनि देखिरहेको छु। यहाँहरू सबैलाई म चाहिँ यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सरी, मैले त यहाँ हाम्रो मुख्य चाहिँ हाम्रो विभाग प्रचार विभागका प्रमुख आदरणीय सरोज ढकालज्यूलाई पनि मैले आसन ग्रहण गर्न अनुरोध गर्छु, मैले माफी चाहन्छु। अब हाम्रो यो काठमाडौँ जिल्ला अधिवेशन जुन पर्सि 26 गते भृगुनी मण्डपमा आयोजना हुँदैछ, 27-28 गते चाहिँ कार्की ब्याङ्क्वेटमा बन्द सत्र आयोजना गर्ने भनेको छ। अब हाम्रो काठमाडौँको जिल्ला अधिवेशन कसरी हुनेछ, कुन तरिकाले हुनेछ, प्रतिनिधिहरूको चाहिँ कति रहनेछन् र कसरी चाहिँ यो अधिवेशनको आयोजना हुनेछ भन्ने तमाम विषयमा चाहिँ यहाँहरूमाझ जानकारी गराउन हुनको लागि म काठमाडौँ जिल्ला कमिटीका सदस्य अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु।
कम्युनिस्ट पार्टी एमाले काठमाडौँ जिल्ला कमिटीको सातौँ जिल्ला अधिवेशनको तयारीको विषयमा जानकारी गराउन उद्देश्यले आयोजित आजको यस पत्रकार भेटघाट कार्यक्रमका पत्रकार मित्र साथीहरू, पार्टीका जिल्ला इन्चार्ज एवं पोलिटब्युरो सदस्य कमरेड आनन्द पोखरेल, रामेश्वर खनाल लगायतका नेता कमरेडहरू र यहाँ उपस्थित मेरा सहयोगी कमरेड सबैमा हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। संजोग उस्तै परेछ, 26 गते पत्रकारहरूको पनि विशेष पर्व परेछ, हाम्रो काठमाडौँको पनि विशेष पर्व परेको छ। तर तपाईँहरूको विशेष पर्व सँगसँगै तपाईँहरूको पेसागत मान्यता अनुसार हाम्रा सञ्चार सम्प्रेषण गर्नेलाई उचित व्यवस्थापन तपाईँहरूले त्यो दिन पनि मिलाइदिनुहुन्छ भन्दै म तपाईँहरूको सम्मेलनको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले हुन गइरहेको अधिवेशन भने यिनै 3000 सदस्यभित्रबाट नै छानिएका प्रतिनिधित्व हुनुभएको जुन पार्टी केन्द्रले बनाएको नीति अन्तर्गत हामीले प्रतिनिधि छनौट गरेका छौँ। प्रतिनिधि छनौट गर्ने खालको क्रममा जिल्लामा विभिन्न क्लस्टरबाट हामीले आयोजना गरेका थियौँ र खास हामी जिल्ला कमिटी आयोजक हिसाबले हाम्रो पार्टीको विधानअनुसार काठमाडौँ जिल्ला कमिटी निर्वाचित हलबाट निर्वाचित हुने सङ्ख्या 225 हुने गर्छ र अहिले हामी 223 जना आयोजकको रूपमा रहेका छौँ। यो विधानअनुसार हामी 223 जना स्वतः प्रतिनिधिको रूपमा हामी रहेका छौँ। यसदेखि बाहेक पार्टी जिल्लाका विभागहरू 29वटा रहेका थिए। 29वटा विभागबाट 29 जना, 20वटा जनवर्गीय सङ्गठनहरूमध्येबाट हामीले प्रत्येक जनसङ्ख्या न्यूनतम 1 जना र पालिका तहका 11वटा उसको मातहतमा कमिटी बनेको थप 1 जना, 138वटा मध्येमा 40वटा वडा कमिटी बनाउने जनसङ्घले थप 1, 80 बनाउनेले थप 1 र 100देखि माथि आउनेले थप 1 गरेर अधिकतम 5 जनासम्म एउटा जनवर्गीय सङ्गठन आउने गरेको थियो। यसबाट 29 जना साथीहरू प्रतिनिधि आउनुभएको छ। विभागमा 29 जना आउनु पर्नेमा मनोनयन हामीले गएको जेठको 15 गते एकै दिन सबै ठाउँमा हामीले निर्वाचनको कार्यक्रम राखेका थियौँ, अर्थात् चाहिँ प्रतिनिधि छनौटको कार्यक्रम राखेका थियौँ। यसमा मनोनयन गर्नका लागि 28 जना साथीहरू मात्र आउनुभयो, 29 जना प्राप्त हुन 28 जनाले मात्रै मनोनयन गर्ने स्थिति बन्यो। तोकिएको सीमाभित्र मनोनयन नपरेको कारणले 28 जना मात्र त्यहाँबाट आउनुभएको थियो। पार्टीको विधानअनुसार सल्लाहकार समितिबाट हामीले 25 जना प्रतिनिधि छनौट गर्नुपर्ने थियो। यसमा 25 जना साथीहरू निर्वाचित भएर आउनुभएको छ। यसरी जनसङ्गठनका साथीहरू आउनुभयो भने हामीले प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट प्रत्येक प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट एकजना दलित भनेका थियौँ। यसमा क्षेत्रमा 8 बाहेक 9वटा निर्वाचन क्षेत्रबाट दलितको प्रतिनिधित्व भएको छ। क्षेत्रमा 8वटा हामी कहाँ प्रतिनिधित्व हुन सकेन। अनि हामीले प्रत्येक प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई नै आधार मानेर अल्पसङ्ख्यक र अपाङ्ग मध्येबाट एकजना भनेका थियौँ। यसमा दुईटा निर्वाचन क्षेत्रबाट प्रतिनिधिहरू आउनु भएन, त्यो क्राइटेरियाभित्रका प्रतिनिधि आउनु भएन र 8 जना आउनुभएको छ। क्षेत्र नम्बर 10 र अहिले अर्को मलाई सम्झना दुईवटा जस्तो, एउटा 10 हो एउटा 8 जस्तो मलाई लाग्छ हैन, 8बाट गएर दुईवटा क्षेत्रबाट आउनु त्यो क्षेत्रबाट आउनुपर्ने पनि 10 भनेकोमा 8जना मात्रै निर्वाचित भएर आउने खालको स्थिति बनेको छ। हरेक वडा कमिटीहरूलाई हामीले 1देखि 75 जना पार्टी सदस्य हुँदाखेरि एकजना, 75 जना माथि थप 150सम्म 2 हुन्थ्यो र यसका लागि 51% अर्थात् 38जना अर्को थप सदस्य भयो भने थप एकजना पाउने गरिकन हामीले प्रतिनिधि चयनको व्यवस्था गरेका छौँ। यसो गरिरहँदाखेरि काठमाडौँको नागार्जुन नगरपालिका अन्तर्गत वडा नम्बर 3 मा सबैभन्दा बेसी 8जना प्रतिनिधि त्यहाँबाट आउनुभएको थियो वडाबाट, अनि न्यूनतम एकजना सबै थियो। यसरी 197 जति त्यहाँबाट चाहिँ वडाबाट चाहिँ मोटामोटी प्रतिनिधि आउने खालको स्थिति बनेको थियो र हामीले 1देखि 8जनासम्म वडाबाट प्रतिनिधि छनौट गरेर 15 गते नै हामीले ती चिजलाई ल्याएका छौँ। पार्टी केन्द्रको निर्देशन अनुसार हामीले र पार्टी विधान व्यवस्था अनुसार 28 जना 5% टोटल प्रतिनिधिको 5, यसो गर्दाखेरि हामीले 557जना प्रतिनिधि कायम हुन आएको थियो। यो 557मा को 5% मनोनयन गर्दाखेरि 28 जना मनोनयन गर्नुपर्ने पार्टी जिल्ला कमिटीको अन्तिम पूर्ण बैठकले दिएको अधिकार अनुसार हामीले हिजो साँझ 28 जना साथीहरूलाई मनोनयन गरेका छौँ र यो गरेर अहिले हाम्रो टोटल प्रतिनिधि सङ्ख्या 585 जना चाहिँ हाम्रो प्रतिनिधि सङ्ख्या रहेको छ। र यसमा हाम्रा केही जिल्ला कमिटीका साथीहरू अस्वस्थ हुनुहुन्छ, बिरामी हुनुहुन्छ। यसर्थ केही आयोजक साथीहरू चाहिँ बन्द सत्रमा उपस्थित हुन सक्ने क्रममा प्राविधिक समस्याहरू रहने खालको स्थिति बनेको छ। त्यस कारणले हामी झन्डै 280 जतिको 580को हाराहारीमा चाहिँ हामी त्यो बन्द सत्रमा उपस्थित भएर हामी यो कार्यक्रम सम्पन्न गर्नेछौँ। र हामीले यो कार्यक्रमको उद्घाटन सत्र भ्रिकुटी मण्डपमा 26 गते 12 बजे पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीबाट हुन गइरहेको छ। र यो कार्यक्रममा पार्टी अध्यक्षका अलावा पार्टीका वरिष्ठ उपाध्यक्ष पूर्व उप प्रधानमन्त्री कमरेड ईश्वर पोखरेल, पूर्व मुख्यमन्त्री पार्टी उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्य, काठमाडौँ जिल्ला इन्चार्ज कमरेड आनन्द पोखरेलले यो खुल्ला सत्रलाई सम्बोधन गर्नुहुनेछ। र यसपछि हाम्रो यो उद्घाटन सत्रको कार्यक्रम भ्रिकुटी मण्डपको कार्यक्रम त्यही दिन समापन हुनेछ भनेदेखि हामीले 27 गते बिहान 7:30 बजेबाट प्रतिनिधिहरूलाई कार्की ब्याङ्केट भवन मलमा हामीले व्यवस्थापन गरे अनुसारको बन्द सत्र त्यहाँ गर्नेछौँ। र भोलिपल्ट बिहान 9 बजे पार्टीका महासचिव कमरेड शङ्कर पोखरेल पूर्व मुख्यमन्त्रीले हाम्रो काठमाडौँको बन्द सत्रलाई सम्बोधन गर्नुहुनेछ र उहाँको सम्बोधन पश्चात पार्टी जिल्ला कमिटीको तर्फबाट राजनीतिक, साङ्गठनिक, आर्थिक प्रतिवेदनहरू तत्त जिम्मेवारी प्राप्त नेतृत्वले त्यहाँ प्रस्तुत गर्नुहुनेछ र पार्टी केन्द्रले हाम्रो अडिट लेखा आयोगले गरेको अडिट रिपोर्ट त्यहाँ प्रस्तुत हुनेछ र केन्द्रीय लेखा आयोगको तर्फबाट पनि त्यहाँ आफ्ना धारणा र विचारहरू त्यहाँ प्रस्तुत गरिनेछ। र समय र परिस्थितिमा तालमेल मिल्छ भन्ने हाम्रो विश्वास छ। त्यस कारणले हामी सम्भवतः 27 गते 3 बजेदेखि 4 बजेको बिचमा नयाँ नेतृत्वको छनौटको प्रक्रियालाई हामी अवलम्बन गर्नेछौँ र हामीले त्यतिखेरसम्म हाम्रा प्रतिवेदनहरूमाथि छलफल गरेर पारित गरिसक्नेछौँ। र यो बन्द सत्रको कार्यक्रम सञ्चालन गर्नका लागि पार्टी पोलिट ब्युरो सदस्य काठमाडौँ इन्चार्ज कमरेड आनन्द पोखरेलको नेतृत्वमा 11 सदस्यीय अध्यक्ष मण्डल हामीले चयन गरेका छौँ। केन्द्रीय निर्वाचन आयोगले 7 सदस्यीय निर्वाचन मण्डल पनि हामीलाई पठाउने निर्णय गरेको छ र साथसाथै कानुन व्यवसायहरू यो अधिवेशनबाट नयाँ नेतृत्व निर्वाचन गर्नका लागि आउँदै हुनुहुन्छ र त्यो निर्वाचनको प्रक्रियालाई व्यवस्थित गर्न लागि अहिले हाम्रो मुलुकमा भए मध्येको आधुनिक प्रविधिलाई प्रयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले विद्युतीय मतदानको तयारी गरेका छौँ र हामीले यसको लागि 35वटा कम्प्युटरको व्यवस्थापन गर्ने गरिकन हामीले राम लक्ष्मणसँग सम्झौता गरेका छौँ र हामीले यो प्रक्रिया अघि बढाएका छौँ। मैले अघि तपाईँहरूको बिचमा राखेको थिएँ, प्रतिनिधिको टोटल सङ्ख्या राखेको थिएँ। यसमा मैले आयोजकको सङ्ख्या भनेको थिएँ। यो प्रतिनिधि यो उसमा महिलाको सङ्ख्या 174 रहेको छ, दलितको सङ्ख्या 25 रहेको छ, अपाङ्गको सङ्ख्या 5 रहेको छ र अल्पसङ्ख्यक 8 जनाको चाहिँ यसमा प्रतिनिधित्व रहेको छ। हामीले सबै सेक्टरलाई नै समेट्ने कोसिस गरेका छौँ र हामीले पार्टीको विधान पद्धति र हामीले अँगालेको जनताको जनवाद, जसले आन्तरिक प्रतिस्पर्धा आत्मसात गर्न सिकाएको छ, बुझाएको छ र स्वस्थ ढङ्गले पार्टीभित्र प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मान्यतालाई विगतदेखि हामीले पालना गर्दै आएको विधि र पद्धतिभित्र रहेर काठमाडौँको नयाँ नेतृत्व सातौँ अधिवेशनबाट 3 वर्षको लागि चयन गर्दै गरेका तयारीहरूलाई हामीले पूर्णता दिने प्रक्रियामा आएका छौँ। हामी अन्तिम चरणमा आएका छौँ र अहिले हामीले आयोजकले प्राप्त, प्रतिनिधिहरूले प्राप्त गर्नुपर्ने सामग्रीहरूको प्रकाशन, उहाँले पाउनुपर्ने कार्ड लगायतका सामग्रीहरूको तयारीको काममा पनि लागेका छौँ। र आज हामी यिनै विषयहरू तपाईँहरूको बिचमा राखौँ र तपाईँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत हाम्रो त्यो कार्यक्रमको उद्घाटन सत्रमा आम जनसहभागितालाई सहभागी गराउने र त्यहाँ हामीले सम्प्रेषण गरेका विचारहरूलाई त्यहाँ उपस्थित हुन सक्नुभएका जनसमुदायको बिचमा पुर्याएर हाम्रा पार्टीका धारणाहरू, हाम्रा विचारहरू चाहिँ आम जनताका बिचमा पुर्याउने खालको कुरोमा तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्दै त्यो उद्घाटन सत्रका दिन तपाईँहरूको उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। फेरि पनि अन्तमा विगतदेखि नै तपाईँहरूले जुन अब साथ र सहयोग हाम्रो पार्टी र खास गरी काठमाडौँ पार्टीलाई तपाईँहरूले देखाइरहनु भएको छ, यो उद्घाटन सत्र र बन्द सत्रका प्रक्रियाहरूमा पनि हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ। यद्यपि बन्द सत्रमा हामीले छलफलको प्रक्रिया सबै ढङ्गले हामी दिन्छौँ, एउटा निश्चित समयमा समय मिलाएर पुकारजीसँग समन्वय गरेर तपाईँहरूले आउनुभयो भने बन्द सत्रका दृश्यहरू पनि हामी भिजुलाइज गर्न दिनेछौँ, तर पुरै अवधि तपाईँहरू त्यहाँ बस्न चाहिँ हामीले दिन सक्ने छैनौँ। बन्द सत्रमा पनि त्यो गर्नेछौँ। निर्वाचनको प्रक्रिया चलिरहँदाखेरिका दृश्यहरू कैद गर्न चाहनुभयो भने मतदाताले मतदान गरेको नदेखिने गरिकन, त्यो गोपनीयतालाई कायम राख्ने गरिकन दृश्याङ्कहरूलाई सङ्कलन पनि गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा यी दिनहरूलाई पनि पुकारजीसँगै समन्वय गरेर तपाईँहरू आइदिनुको लागि म सबै मित्रहरूलाई अनुरोध गर्दै फेरि पनि तपाईँहरूको सम्मेलनको सफलताको शुभकामना साथ हाम्रो सम्मेलनलाई सञ्चार क्षेत्रबाट आम जनताको बिचमा पुर्याइदिनका लागि सहयोगको अपेक्षा याचना गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। प्राविधिक हिसाबले तपाईँले मैले लिखित दिन सकिनँ, यहाँ मलाई प्रुफ रिड हेर्नलाई मात्र पठाएको होला त्यो डकुमेन्ट भन्ने बुझेँ, मैले त्यही हिसाबले आएँ, उहाँहरूले मलाई चाहिँ अफिसियली प्रिन्ट गरेर चाहिँ लिएर आउनु भनेर पठाएको रहेछ। म तपाईँहरूलाई 1 घन्टा पछाडि यहाँबाट हामी कार्यालय गइसकेपछि जसरी निम्ता गर्दा हामीले मेल मार्फत गरेका थियौँ या तपाईँहरू वाट्सएप मार्फत पठाएको थियौँ, त्यही हिसाबले तपाईँहरूलाई विद्युतीय ढङ्गले त्यो सामग्री मैले अघि वाचन गरेका विषयवस्तुहरूलाई चाहिँ 1 घन्टा पछाडि सम्प्रेषण गर्ने जानकारी गराउँदै यहीँ उपलब्ध गराउन नसकेमा क्षमा याचना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा काठमाडौँ जिल्ला इन्चार्ज कमरेड आनन्द पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्छु।
पार्टीलाई हामीले आज यो ठाउँमा आइपुग्दा सबै ढङ्गले सदस्यताको तहबाट, हाम्रो चाहिँ टोल कमिटीको तहबाट, वडा कमिटीको तहबाट र पालिका कमिटीको तहबाट र जिल्ला कमिटीको तहबाट पनि पार्टी कमिटी हामीले सुदृढ गर्न सकेका छौँ। यो सुदृढीकरण गरिसकेपछि हामीलाई अहिले पार्टीको केन्द्रीय कमिटीले महत्त्वपूर्ण दुईवटा कार्यभार दिएको छ। एउटा कार्यभार नेकपा एमाले बलियो राष्ट्रिय शक्ति बनाउनुपर्छ र त्यही बलियो राष्ट्रिय शक्तिको नेतृत्वमा मिसन 84मा नेकपा एमाले बहुमत प्राप्त गर्नुपर्छ भन्ने जुन पार्टीले हामीलाई ऐतिहासिक दुईवटा कार्यभार दिएको छ, त्यो कार्यभार पुरा गर्ने गरी यो अधिवेशनले आफ्नो तयारी पुरा गरेको छ र आउँदो जुन हामीले सातौँ जिल्ला अधिवेशनमा निर्वाचित नेतृत्वले काठमाडौँका सबै वडाहरू, सबै पालिकाहरू र सबै क्षेत्रमा नेकपा एमालेको पक्षमा विजय गराउने गरी हामीले चाहिँ यो नयाँ नेतृत्व आउनेछ र त्यसले अगाडि बढाउनेछ भन्ने हामी विश्वास लिएका छौँ। त्यसको तयारीको लागि हामी तीनवटा काम गर्ने। पहिलो काम, हामी आउँदा दिनमा हाम्रो पार्टी सदस्य अहिले 3%को हाराहारीमा छ, त्यसलाई 6% पुर्याउँछौँ, डबल बढाउँछौँ काठमाडौँमा। त्यसै गरी अहिले हाम्रा टोल कमिटीहरू बनेका छन्, क्रियाशील छैनन्, सबै पार्टी सदस्यमा हामी वैचारिक प्रशिक्षण पुर्याउँछौँ। तेस्रो कुरा, हामी पार्टीको नयाँ सदस्यता विस्तार गर्दा सही छ र अन्य पार्टीबाट, अन्य वामपन्थी पार्टी होस्, अरू कुनै राजनीतिक पार्टी होस्, अल्मलिएर बसेका पार्टी कार्यकर्तालाई हामी फिर्ता गर्छौँ र त्यसको साथसाथै सबै ढङ्गले हामी जनतासँग जोडिन्छौँ, जनताका सरकारका मुद्दा लिएर गएर हामी मिसन 84 जित्छौँ। यो हाम्रो लक्ष्य छ र यही लक्ष्यलाई सफलीभूत बनाउनको लागि यो अधिवेशन आयोजना गर्दैछौँ र यो अधिवेशन म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीहरू पार्टीको सिद्धान्त, पहल कदमी, प्रतिस्पर्धा र श्रेष्ठता हो। हामी बाह्यमा पनि पहल कदमीको साथ प्रतिस्पर्धा गर्छौँ र श्रेष्ठता हासिल गर्छौँ र आन्तरिक रूपमा पनि हामी पूर्ण प्रजातान्त्रिक विधिद्वारा, पूर्ण प्रजातान्त्रिक विधि भन्नुको तात्पर्य सर्वसहमतको प्रजातन्त्र 100% प्रजातन्त्र हो। हामी 100% प्रजातन्त्रको पक्षमा यो निर्वाचनलाई लिएर जानेछौँ। इनकेस भएन भने 51% विधि त जानै पर्छ अन्तिममा, र 51% विधिमा प्रयोग गरेर पनि हामी यो निर्वाचनलाई अगाडि बढाउनेछौँ। यो निर्वाचनपछि पार्टीमा एकताबद्ध हुनेछ, बलियो हुनेछ र आन्तरिक प्रतिस्पर्धामा हामी जानु परे पनि पार्टीले एकताबद्ध विचारको ढङ्गले, सङ्गठनको ढङ्गले, राजनीतिक ढङ्गले, वैचारिक ढङ्गले र पार्टी कामको ढङ्गले र नेतृत्वको ढङ्गले पनि यो पार्टी सुदृढ हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यही विश्वास साथ हामीले यो आजको पत्रकार सम्मेलन गरेका हौँ। यसलाई राम्रोसँग सम्प्रेषण गरेर यो अधिवेशन सफल बनाउनुहोस्। यो अधिवेशन सफल बनाउनु, काठमाडौँको अधिवेशन सफल बनाउनुको, काठमाडौँको अधिवेशनलाई केवल दोलखा अथवा नुवाकोटमा गरेको जस्तो अधिवेशन होइन। यो काठमाडौँको अधिवेशन सिङ्गो मुलुकले हेर्छ, 77वटा जिल्लाले। यो अधिवेशनलाई राष्ट्रले मात्रै होइन, सिङ्गो अन्तर्राष्ट्रिय जगतले हेर्छ। यो अधिवेशन हामीले महाधिवेशनको पूर्व अभ्यासको रूपमा लिएका छौँ, किनभने यहाँ 10वटा निर्वाचन क्षेत्र र सबै जिल्लाबाट मान्छे बसेर आउनु भएको हुनाले त्यसलाई हेरेका छौँ। त्यसलाई हेरेका छौँ मतलब हामीले बागमती प्रदेशभित्र हामीले मात्रै हिम्मत र आँट गरेका छौँ खुला जनसभा गर्ने भनेर। यो जनसभामा हामी चाहिँ कम्तीमा 10,000 भन्दा बेसी सहभागिता जुटाएर श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको हातबाट हामी उद्घाटन गर्दैछौँ। त्यसले गर्दाखेरि व्यापक जनसहभागिता जुटाउन, जनपरिचालन गर्न र प्रत्येक पालिकामा प्रत्येक वडामा पनि जनपरिचालन कमिटी बनाएर अगाडि बढेका छौँ। त्यसले गर्दा यो अधिवेशन साँच्चै एउटा मिनी महाधिवेशनको रूपमा प्रस्तुत गरेर एउटा ऐतिहासिक ढङ्गले सम्पन्न गरेर सबै खालका निराशा छिर्दै नेकपा एमाले फर्स्ट भन्ने कुरा स्थापित गर्न सक्छ भन्ने हामी विश्वास लिएका छौँ। हाम्रो विरुद्धमा काठमाडौँ महानगरपालिकाबाट हाम्रो पार्टीको नेतृत्वको विरुद्धमा, पार्टीको नीतिको विरुद्धमा जुन ढङ्गले अहिले हामीमाथि प्रहार भएको छ, यी सबै प्रहारलाई पानीको फोका जस्तै अन्त्य गर्ने क्षमता काठमाडौँले राख्छ भन्ने विश्वास साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
3लाई बढाएर 6 भन्नुभएको थियो। तपाईँले यहाँको टोटल पपुलेसनको चाहिँ 3% भनेको मतदाता, टोटल मतदाता, त्यही त टोटल मतदाताको 3% छ, अब त्यसलाई 6% गर्नु।
मतदाता
मेरो नि एउटा, म प्रकाश सिल्लल राष्ट्रसभाबाट। मेरो चाहिँ यो जिल्ला अधिवेशनको बारेमा चाहिँ विस्तृत रूपमा भनिसक्नुभयो। अर्को एउटा विषय जस्तो चाहिँ समसामयिक विषयहरूमा चाहिँ जिल्ला पार्टी नेतृत्वले अलिक प्रतिक्रिया दिने अथवा चाहिँ रेस्पोन्स गर्ने गरेको अलिक कम भयो कि जस्तो मलाई महसुस भएको हुनाले, जस्तो अब यो हालै अब न्यु रोडको सडकको कुराहरू आइरहेछ होइन, विभिन्न पालिकाको नेतृत्वहरूले गरेका कुराहरू जनताको पक्षमा छन् छैनन्, छन् भने प्रशंसा गर्नुपर्ने होला, छैनन् भने विरोध गर्नुपर्ने होला। त्यस्तो विषयमा पनि जिल्ला कमिटी अथवा पालिका नेतृत्व चाहिँ अलि बाहिर किन नआएको होला, बरु चाहिँ सङ्घीय संसदमा समेत चर्चा हुने सम्बन्धित कमिटीले सम्बन्धित नेताहरूले चाहिँ नबोलेको किन भयो?
प्रकाशजीलाई धन्यवाद। यस विषयमा हाम्रो पार्टीको तर्फबाट महानगर कमिटीले प्रेस वक्तव्य जारी गरेर हाम्रो आधिकारिक धारणा प्रस्तुत गरिसकेको छ। तपाईँहरूकोमा हामीले पुर्याउन सकेनौँ, तत्कालै यो पुर्याउनलाई हामी महानगर कमिटीलाई भन्नेछौँ।
म चाहिँ इन्चार्ज कमरेडलाई एउटा बालकुमार नेपाल चक्रपथ अब यो पहिले पहिले पनि जिल्ला अधिवेशनहरू देखिएको छ, तपाईँहरूले बडा सुन्दर यो योजना पेस गर्नुभएको छ, यो अनुसार भयो भने त रमाइलो राम्रै होला। यो चाहिँ इच्छा गरेको नेतृत्व चाहिँ नआउने, प्रतिस्पर्धाबाट नआउने भएपछि सहमतिका लागि लम्ब्याउने प्रयास हुन्छ कि हुँदैन?
हुँदैन, एकै वाक्यमा हामी 29 गते निर्वाचनको परिणाम घोषणा गर्छौँ।
राम लक्ष्मणले एक दिन समय थप्न अनुरोध गरेकाले हामीले एक दिन थपेर 29 बनाएको, हाम्रो सुरुको योजना 28 नै हो। भोटिङ
एकै दिनमै सबै आइहाल्छ त्यस पछाडि।
मिसिङ हुनाले।
हेलो कुमारी।
हस्, यहाँ सबैलाई धन्यवाद।